एभ्रिवान नमस्ते। यहाँहरूको लागि मैले आज काँक्रो आलु हरियो केराउको अचार लिएर आइसकेको छु। यहाँहरूको माझमा कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ ढिला नगरिकन सुरु गरौँ है त काँक्रोको आलुको अचार बनाउन। सामग्रीबाट मैले एउटा सिँगै काँक्रो लिएको छु र हरियो मटर चाहिँ भिज्नलाई राखेको। यसैगरी नुन, हरियो खुर्सानी, आलु उसिनेर छिलेर आलस, तिल, कालो सेतो अनि एउटा सिँगै र एउटा आधी कागती, यसैगरी जिरा मरिच पनि लिएको छु। यहाँहरूको मनमा लाग्यो होला जिरा मरिच पनि अचारमा हाल्छ र जिरा मरिच हालेर बनायो भने एकदमै हाम्रो अचार स्वादिलो बनेर तयार हुन्छ। अब चाहिँ कागतीलाई मैले काटिरहेको छु। यहाँहरूलाई गोलो आकारको मनपर्छ कि लाम्चो लाम्चो, कि योभन्दा ठुलो ठुलो पिस, कि योभन्दा मसिनो पिस, कि मिडियम साइज, त्यो आफ्नो इच्छा अनुसारले काटेर लिन सक्नुहुन्छ। मैले यहाँ मिडियम साइजमा चार पाटे सेपलाई सानो सानो अब टुक्रा बनाउँदै मिडियम साइजमा काटेर कागतीलाई सरी काँक्रालाई म देखाउँछु। यसै गरी मैले यो सबै काँक्रालाई काटेर लिइसकेको छु। यसै गरी काटेर लिन सक्नुहुन्छ यहाँहरू पनि। अब सबै काँक्रालाई मैले काटेर देखाएँ। हरियो खुर्सानीलाई अब काटिरहेको छु मसिनो गरेर। यदि यहाँहरूसँग हरियो खुर्सानी छैन भने सुकेको खुर्सानी लिन सक्नुहुन्छ र कतिको पिरो खानुहुन्छ त्यो कम बढी गर्न सक्नुहुन्छ। अब कराही तातिसकेर यसमा सेतो कालो तिल हाले, त्यस पछाडि लगत्तै आलसलाई हालेर चलाइरहेको छु। यसलाई रातो हुने गरी हल्का हल्का फुट्ने गरी यसलाई भुट्नु पर्ने हुन्छ र हल्का हल्का फुटिसक्यो, रातो पनि भइसकेर मैले निकालेँ एउटा प्लेटमा। तातेको कराहीमा तेल हाले, लगत्तै बेसार, नुन यो अचार झान्नको लागि पकाइरहेको छु। हरियो खुर्सानी हाले। यदि यहाँहरूलाई यो झानेको मन पर्दैन हरियो खुर्सानी त नझान्नु होला, अचार पनि नझान्नु होला, त्यत्तिकै नुनहरू हालेर बनाउँदा हुन्छ। बेसार पनि नहाल्दा केही फरक पर्दैन, तर बेसार हाल्यो भने अलिकति हल्का कलर राम्रो देख्ने पहिलो पहिलो। र हरियो मटर पनि हल्का फ्राई गरिदिए। काँचो मनपर्छ केराउ त काँचै लिनुहोला। अब यहाँ अचार बनाउनको लागि अलि फराकिलो भाँडा लिनुपर्ने हुन्छ हामीलाई। यहाँ फराकिलो डेक्ची लिए, कागती हाले, आलु र तिल आलसको पाउडर हाले। यसै गरी यहाँ मटर फ्राई गरेको अघि हल्का हल्का त्यो मटर हरियो खुर्सानी तेल झान्नको लागि यसमा राखेँ। र यहाँ कागतीको रस लिइरहेको छु। यो कागती हालेर एकदमै हेर्दा सानो सानो कागती छ तर रस बढी छ र एकदमै अमिलो हुन्छ। अब यहाँ कागती हालिसके पछाडि यो आलु, केराउ, यो तिलको पाउडर, नुनहरू राम्रोसँग हाम्रो अचारमा लागोस् र मिक्स होस् हुने गरी मल्नुपर्ने हुन्छ हामीलाई। एकदमै हाम्रो यो अचार लपक्कै परेर बनेर तयार भइसकेको छ। आजको हाम्रो यो अचार कस्तो लाग्यो र अचारप्रति सल्लाह सुझाव जस्तो लाग्यो त्यस्तै भन्नुहोला र पक्कै राम्रो लाग्यो होला। राम्रो लागेकोमा आफ्नो साथी फ्यामिलीहरूसँग लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला कि म यस्तै नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको माझमा पुगोस्। र हस्त नमस्ते, बाई बाई।